आज म तिलको अचार बनाउन जाँदैछु। अनि यसमा म मटर हिजो अलिकति भिजाएको छु, यो मटर अहिले म बोइलिङ गर्छु। मैले पानी बसाएको छु, अब म बोइलिङ गर्छु, हालिदिन्छु पानीमा। अब म उतार्छु। अब म मटर खनाउँदैछु। मटर उब्लियो, अब एकछिन राख्छु म। अब म तिल भाज्छु, भुट्दैछु। अब तिलको चटनीको लागि चाहिने सामानहरू मैले अदुवा कुटेँ, त्यहाँबाट यहाँ खुर्सानी, काँचो खुर्सानी चिरेको छु काटेर, प्याज काटेँ। अहिले यो हजुरको बनिसकेर निम्बु अलिकति निचार्छु। अनि यो पाँच फोरन अलिकति दिन्छु। मलाई त राम्रो लाग्छ, अब हजुरहरूलाई कस्तो लाग्छ हेर्नु। अब कराही बसाएँ मैले, कराही पनि तात्यो, तेल हाल्दैछु, हालिदिएँ। त्यहाँबाट प्याज हालिदिँदैछु, खुर्सानी हाल्दैछु, अदुवा अलिकति हाल्दैछु। अब एकछिन चलाइदिन्छु मैले। अब मटर हाल्दैछु मैले, अब चलाउँछु। म हाल्दैछु, मटर चाहिँ पाक्यो, अब म रेडी गर्छु। अब म तिल मिसाउँदैछु, लिम्बू पनि निचार्दैछु। तिलको अचार बन्यो। अब सेलरोटी बनाउनु जाँदैछु। अब सेलरोटीको लागि मैले यो चामलको पिठो कुटेको छु, अनि एक बाटी यो आँटा अलिकति हालिदिएछु, अनि घिउ मोल्छु, गाईको घिउ, चिनी अलिकति, एक बाटी चिनी, त्यहाँबाट यो हजुरको सोडा अलिकति, पानी हालेँ। अब म यसलाई गुन्दैछु, फिट्दैछु यो चिनी घिउ। अब मैले पिठो पनि मुछेर रेडी गरेँ। अब यता मैले कराही बसाएको छु, तेल पनि हालेको छु। अब सेलरोटी पकाउँछु म। अब सेलरोटी म बनाउन जाँदैछु। अब रोटी एकछिन फर्काइदिएछु। एउटा रोटी निकालेँ। अब यसरी पकाउनु पर्छ सेलरोटी। अब रोटी पनि बनिसक्यो। रोटी बनाएँ। अब सेलरोटी खाने हो। यी थालमा मैले निकालेँ रोटी, तिलको अचार निकालेँ। अब खाने सेलरोटी पाक्यो। हजुरहरूले पनि यस्तै नै बनाएर खानु होला, मिठो हुन्छ। मेरो भिडियो राम्रो लाग्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला।